अब उहाँले त्यहाँ त्यो केबल कार बनाउँदाखेरि त्यहीँको के सामानहरू, त्यही काठहरू जोडेर बनाउने हो, त्यहीँको ढुङ्गा जोडेर बनाउने हो भने हामी मान्छौँ होला। तर त्यहाँ निर्माण हुने सम्पूर्ण सामग्रीहरू बाहिरबाट जान्छ। पान्थरको मेची राजमार्ग तमर कोरिडोर हुँदै जान्छ। हामी त्यो केबल कार निर्माण गर्ने सम्पूर्ण सामग्रीहरू त्यहाँ जफत गर्दैछौँ। हामी अहिले पहिलो चरण त पूर्वबाट ग्लोबल आइबी ब्याङ्क सबै उठाएर पश्चिमै पठाउँछौँ, बागलुङतिरै पठाउँछौँ, चन्द्रपा कालुङतिरै। र अर्को कुरा चाहिँ त्यहाँ निर्माण गर्ने सामग्री सबै पान्थर जिल्लामा जफत गर्छौँ। म आफै पान्थर जिल्लाको आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हो, त्यहाँ कमान्ड सम्हालिरहेको पनि छु। हामी त्यहाँको सामान जफत गर्छ, कसरी बन्छ? र त्यति मात्रै होइन, जहाँ जहाँ उनीहरूको प्रोजेक्ट छ त्यहाँ त्यहाँ हामी आक्रमण गर्छौँ। ठिक छ, त्यो मुक्कुमलुङ क्षेत्रमा, पाथीभरा क्षेत्रमा, काफ्लेपाटी एरियामा, नामजाङ्गे एरियामा सशस्त्र प्रहरीहरू वरिपरि राखेर काम गर्ला, तर कुन मेटेरियल्सले गर्छ? सिमेन्ट ल्याउनु पर्यो होला, इँटा ल्याउनु पर्यो होला, रड ल्याउनु पर्यो होला, त्यसका सामग्रीहरू ल्याउनु पर्यो होला, फलाम ल्याउनु पर्यो होला, होइन? कहाँबाट ल्याउँछ त भन्दाखेरि हाम्रै जिल्ला हुँदै छिर्छ, अरू राजमार्ग हुँदै छिर्छ। हामी त्यो राजमार्गहरू सबै कब्जा गर्छौँ र अर्को त्यो मेटेरियल्स बेचिने ठाउँहरू समेत हामी सर्च गर्छौँ र त्यसलाई हामी कब्जा गर्छौँ। त कसरी बन्छ? अब जुन खनिने कुरा त सरकारले हामीलाई 4-5 दिनको वार्ताको समय मिलाएर हामी केबल कार निर्माण कार्य रोक्छौँ र वार्तामा आउनुहोस् भनेपछि त्यो भयो, त्यो सरकार हो।
तर त्यो त भएन नि त, सरकारले त्यो शर्त पुरा गरेन नि त।
त्यही भएर सरकार नैतिक हिसाबले पतन भयो। सरकारले आफ्नो एग्रिमेन्ट, एउटा आन्दोलनकारीहरूसँग गरेको एग्रिमेन्ट सामान्यभन्दा सामान्य एग्रिमेन्ट हो नि त। 4-5 दिन काम रोकेर आन्दोलनकारीसँग बसेर छलफल गर्ने विषय त सामान्य विषय हो। अब यदिसम्म यति धेरै थेतरो, यति धेरै पत्रु व्यवहार गरेपछि हामीले बुझ्यौँ कि राज्य अत्यन्त गैर जिम्मेवार छ, राज्य एउटा माफियाहरूको, दलालहरूको कब्जामा छ, हामीले बुझ्यौँ त्यो कुरा।
अब त
त्यसो भए अब हामी के गर्छौँ, त्यो निर्माण हुने सामग्री सबै कब्जा गर्छौँ आफ्नो ठाउँमा। हामी पान्थर जिल्लामा कब्जा गर्छौँ, इलाममा कब्जा गर्छौँ, झापामा कब्जा गर्छौँ।
भनेपछि चाहिँ भोलिदेखि के त्यहाँ जुन कन्स्ट्रक्सन भइराखेको छ त्यसलाई रोक्नुहुन्छ तपाईँहरूले?
भोलिदेखि त्यो कन्स्ट्रक्सन रोक्ने प्रयत्न पनि हुन्छ, अरू कुरा त्यहाँ जाने सबै सामग्री जफत गर्छौँ। हाम्रो समाज त सद्भावपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले, सहिष्णुता भरिपूर्ण भएर चलेको समाज हो नि त। उहाँ जस्तै हिंसा कुरा गर्नु आउँदैन। हामीले 20औं वर्ष सडकमा जिन्दगी बिताएर आएको मान्छेहरू छौँ हामी। हिजो जनयुद्धमा लडेर आएको मान्छेहरू छौँ। हिजो लिम्बन आन्दोलनको क्रममा 4-5 जना शहीद गुमाएर आएको पार्टीको लिडरहरू छौँ हामी। हामीले त्यस्तो च्यालेन्जले हामी डराउँछौँ होला त? यहाँ किराँत धर्म साहित्य संघको नाम सुन्दैमा, आदिवासी महासङ्घको नाम सुन्दैमा, किराँत धर्म सुन्दैमा त त्यति मात्रै छैन नि त, त्यसको ब्याकफोर्समा हामी बसेका छौँ। हामी विगत लामो वर्षदेखि जनयुद्ध ताकायतादेखि हतियार चलाएर, हतियार बोकेर, त्यसपछि पछाडिको आन्दोलन लिम्बन आन्दोलनमा 4-5 जना शहीद गुमाएर त्यत्रो आन्दोलन ठेगेर आएर बसेको पार्टीका लिडरहरू छौँ। यस्तो फन्टुसको कुरा, एकदम जडिया जाँड मास्टरको कुरा। हिजोको उसको अन्तर्वार्ता हेरेँ, के अरे भन्दाखेरि म होटल बनाउन चाहन्छु नि, होटल चलाउन चाहन्छु, त्यही भएर केबल कार बनाउनु पर्छ, त्यस्तो हुन्छ। त्यसो भए त्यो मान्छेको नाम मेन्सन गर्नु हाम्रो बेइज्जत हुन्छ, लिम्बू समुदायको बेइज्जत हुन्छ, आदिवासीहरूको बेइज्जत हुन्छ। र आम मानिसले के भन्छ भने त्यो फुङलिङ नगरपालिकाको मेयरको नाम मेन्सन गर्नु हाम्रो आफ्नै बेइज्जत हुन्छ। त्यसो भए उहाँको नाम पनि मेन्सन नगर्नु भन्छु म चाहिँ।
भनिसकेपछि जसरी पनि तपाईँहरूले केबल कार खारिज गरी छोड्ने त्यो रोड म्याप अथवा त्यो म्यान्डेटमा हुनुहुन्छ, यसबाट हुँदैन, नत्र भने
हामी छौँ, हामी सडकमा पनि त्यो तयारीमा छौँ, सदनमा पनि कुरा उठिसकेको छ। पूर्व प्रधानमन्त्रीज्यूहरूले कुरा उठाउन सक्नुभएको छ, हामी पूर्व प्रधानमन्त्रीज्यूले प्रतिरोध गर्छौँ भनिसक्नु भएको छ, माननीय सांसदहरूले बोलिसक्नु भएको छ, पश्चिम सुदूरपश्चिमको एउटा माननीयज्यूले बोलिसक्नु भएको छ, प्रदेशसभा सदस्यहरूले चाहिँ गठनै गर्नु सक्नुभएको छ चाहिँ यो वार्ता समिति भनेर। भनेपछि यो आन्दोलन आजको राप्रपा नेपालदेखि विश्व हिन्दू युवा सङ्घदेखि सबैले चाहिँ यो प्रतिकार गर्ने घोषणा गरिसकेपछि यो निर्माण हुन्छ हुँदैन नि।
तपाईँहरूको आन्दोलन चाहिँ प्रभावकारी हुन नसकेको जस्तो छ कि भनेर जनताले सोधिराखेको छन्। यही विषयमा तपाईँको टिप्पणी के छ?
यसमा यो शान्तिपूर्ण आन्दोलन अन्तर्गत भनौँ न, यो वैधानिक सङ्घर्ष भनेको यो चरम उत्कर्षको सङ्घर्ष, योभन्दा ठुलो सङ्घर्ष हुँदैन। यसमा चाहिँ राज्य अटेरी, थेत्तरो र गैर जिम्मेवार भएको चाहिँ हो खासमा, अरू के होइन। र त्यो रुख काटियो, रुख हामीले फेरि रोपेको रुख पनि उखालियो, र अरू कुरा हाम्रो मान्छेहरूमाथि पनि काटियो। राज्यको एकदम नाङ्गो के भन्छ उदाङ्गो यो व्यवहार, राज्य कस्तो छ, अब यो देशको राज्य सञ्चालकहरू चाहिँ देशको नागरिकहरूप्रति, विशेष गरेर आदिवासी जनजाति समुदायप्रति चाहिँ कतिको उदार छ या कतिको निरीह छ भन्ने कुराको उहाँहरूको यो जुन देखाउने चिज देखाउनु भयो र हामी पनि त्यो प्रष्ट हुन चाहन्थ्यौँ, राज्यले हामीमाथि कस्तो व्यवहार गर्छ। र आम संसारभरिका मानवाधिकार कर्मीहरूले, सञ्चारकर्मीहरूले, कूटनीतिक नियोगहरूले सबैले चाहिँ नेपाली समाजमा चाहिँ राज्यले त्यहाँका आदिवासी समुदायमाथि चाहिँ के कस्ता व्यवहारहरू गरिरहेछन् भन्ने कुरा जुन हामीले पनि सुनाउन जरुर थियो र उहाँहरूले त्यो व्यवहार देखाइदिनु भयो। यसमा हामीले त्यति घाटा महसुस गरेका छैनौँ। होला हाम्रो कार्यकर्ताहरूमाथि बन्दी बनाइयो, काटियो, रुख बिरुवाहरू ढालियो या हाम्रो आन्दोलनलाई निस्तेज बनाउन विभिन्न रणनीतिहरू अपनाइयो, तर पनि अहिले यो आन्दोलन सकिसकेको अवस्था छैन। हामीले शान्तिपूर्ण आन्दोलन अन्तर्गत त्यो चरणसम्म आइपुग्यौँ र अहिले हाम्रो आन्दोलन बनेको सडकमा पनि छ र सदनमा पनि। पूर्व प्रधानमन्त्री तथा अहिलेको नेकपा माओवादी केन्द्रीय अध्यक्ष लगायत पूर्व मन्त्रीहरू र माननीय सांसदहरूले विभिन्न तह विभिन्न क्षेत्रबाट अहिले यो आन्दोलनको समर्थनमा यसले प्रतिकार गर्नुपर्छ भनेर बोलिरहनु भएको छ। यो भनेको नै एक किसिमले हाम्रो नैतिक रूपले जित भएको छ। अर्को कुरो, उहाँहरू त्यहाँको जुन निर्माणकर्ताहरूको मेयर अमिर महाजनले हिजोको एउटा अन्तर्वार्तामा चाहिँ मैले होटल चलाउनको निमित्त पनि यो केबल कार बनाउन चाहन्छु भनेर जुन भन्नुभयो, जुन अभिव्यक्ति दिनुभयो, त्यो भाइरल भइरहेको छ।
अहिले त्यो भाइरल भइराखेको छ।
अर्को कुरा उहाँले गोली ठोक्ने कुराहरू गर्नुभयो, त्यसै गोली ठोकाइयो, राज्यले चाहिँ गैर कानुनी रूपमा त्यो गोली बन्दुक चलाइरहेछ। यो यावत कुराहरूले पनि शान्तिपूर्ण आन्दोलनमा यो लोकतान्त्रिक व्यवस्थामाथि चाहिँ उहाँहरूको जुन यो क्रूर दास के भन्छ क्रूर एक किसिमको दास मानसिकताबाट चलिरहेको यो जुन राज्य सञ्चालकर्ताहरूको चाहिँ उदाङ्गो हामीले चाहिँ छर्लङ्ग देख्न पायौँ। यो अन्तर्राष्ट्रिय जगतले पनि देख्यो, नेपाली समाजले पनि देख्यो। त्यसले गर्दाखेरि हामीले एक किसिमले हाम्रो विजय प्राप्त भयो, नैतिक रूपले हामीले जित्यौँ र अर्को स्टेपको आन्दोलन घोषणा गरेका छौँ। अब त्यो आन्दोलनमा पनि हामी अगाडि बढ्छौँ।
अब तपाईँहरूको बिचमा आन्दोलन भएर अलिकता तपाईँहरूको साथीहरूमाथि प्रहरीले गोली प्रहार गरिसकेपछि तपाईँहरूको आन्दोलन अलिकता अलिक निर्णायक जस्तो अथवा अलिकता सशक्त भए जस्तो भएको थियो।
त्यस्तो होइन, त्यसले
तर सरकारले जुन वार्ता गर्यो र संसारभरिको अभ्यास आजसम्म के देखिन्छ भने शान्तिपूर्ण आन्दोलनमा चाहिँ वार्ता गरेको नाटक गरेर आन्दोलनलाई निषेध गर्ने अथवा आन्दोलनलाई तुहाउने खालको सरकारको रणनीति हुन्छ। तपाईँहरू पनि त्यसमै कतै फसेको हो कि भन्ने खालको जुन
त्यो कुरा हामीलाई थाहा थियो र थाहा छ। किन भन्दाखेरि आन्दोलनको 8औं दिन पुगिसक्दाखेरि हामीले के चाहन्थ्यौँ भने हामी पनि निरन्तर, म आफै डे वानदेखि फिल्डमा थिएँ, त्यहाँ हेवा खोला कमान्डरहरू हेरिरहेको थिएँ मेची राजमार्गमा। म पहिलो दिनदेखि 8औं दिनसम्म थिएँ र हामीले पनि त्यो आन्दोलनलाई अलि सुव्यवस्थित गर्नको निमित्त, त्यो आन्दोलनलाई अझै स्ट्रङ बनाउनको निमित्त केही विश्राम गर्न जरुर थियो। त्यस बेला सरकारले पनि वार्ताको कुरा ल्यायो, हामीले समर्थन गऱ्यौँ र वार्ताको लागि छलफल बस्यौँ। त्यो बिचमा हामीले शक्ति सञ्चय गऱ्यौँ र आन्तरिक तयारीहरू गऱ्यौँ। अब राज्य एक किसिमले अगाडि बढिसकेपछि हामीले पनि कसरी त्यसलाई ट्याकल गर्ने भन्ने रणनीतिहरू बनाउनु जरुर थियो। हामी सडकमा मात्रै भएको र आन्दोलन निरन्तर भएको हुनाले हामीले त्यो रणनीतिहरू बनाउन हामीले भ्याइरहेका थिएनौँ र त्यो बिचमा हामीले बनाउन समय पायौँ र अहिले पनि त्यो रणनीतिहरू बनाइरहेका छौँ। र राज्यलाई कसरी ब्रेक गर्ने अथवा केबल कार निर्माण गर्न चाहिँ कसरी रोक्ने वा त्यसलाई कसरी खारेजी गर्ने भन्ने विषयमा रणनीतिहरू बनेको छ र आन्दोलनको तयारी भएको छ। मलाई लाग्छ यो केबल कार खारेजी हुन्छ।
अब तपाईँहरूको आन्दोलन चाहिँ भोलिदेखि घोषणा भएको छ, तर विशेष गरेर मूलत जो एकदमै तल्लो लेभलमा रहेको अथवा जुन जनताहरू हामी भन्छौँ होइन, उहाँहरूको माग चाहिँ के छ भने आन्दोलन निर्णायक भएन, आन्दोलन लम्बिएर गयो, त्यस कारणले गर्दाखेरि धेरै घाइते हुने, धेरै क्षति हुने, धेरै थाक्ने गल्ने खालको अवस्था भएको गर्दाखेरि पनि यो समस्या आएको भनेर तपाईँहरूमाथि आन्दोलनकारीमाथि क्वेसन आएको छ। यस विषयमा के छ तपाईँको टिप्पणी?
यस्तो छ, हामी यो सडकमा चाहिँ 20 वर्ष अगाडिदेखि लगातार आन्दोलन लडेर आएका केही योद्धाहरू छौँ र केही पार्टीहरू छौँ। जब लिम्बुवान आन्दोलनमा चाहिँ 4-5 जना शहीद गुमाएका एउटा पार्टीहरू पनि सहभागी छौँ, हामी त्यो पार्टीको लिडर समेत हो। त्यसो गर्दाखेरि आन्दोलनले कहाँसम्म लाने र कसरी आन्दोलनलाई व्यवस्थित गरेर लाने भन्ने विषयमा हामी पोख्त छौँ र यो आन्दोलनले कसरी निष्कर्षमा पुर्याउने भन्ने विषयमा हामी पोख्त छौँ। शान्तिपूर्ण आन्दोलनले कतिको सङ्घर्षसम्म पुर्याउने, कतिको उत्कर्षसम्म पुर्याएर यिनीहरूलाई सँग भिड्ने भन्ने कुरा विगतको लामो आन्दोलनले हामीले सिकाइसकेको छ। त्यसो भएको हुनाले यो आन्दोलन अहिले बिचमा यो वार्ताको माहौल निर्माण गरिन्जेलसम्ममा हामीले विश्राम लिँदैमा या सरकारले भनेको वार्ता बसौँ भन्दाखेरि हामी यो वार्तामा आउँदैमा त्यो आन्दोलन ब्रेक गरेको मानिँदैन। र फेरि शान्तिपूर्ण आन्दोलनमा चाहिँ वार्ता र संवादबाट जो भएको छ त्यसको गल्ती हुन्छ, त्यो हारेको मानिन्छ नैतिक रूपले। त्यसले हामी वार्तामा आयौँ, वार्तामा आउँदाखेरि हाम्रो सहमति भएन, त्यो वार्तामा हाम्रो एजेन्डा क्लियर रूपले राख्यौँ, केबल कार खारेजी हुनुपर्छ भन्ने एजेन्डा राख्यौँ, त्यो एजेन्डा मिलेन, त्यो वार्ता मिलेन, हामी फेरि पनि आन्दोलनमा गयौँ। यो त शान्तिपूर्ण आन्दोलनको चरण पनि हो, आन्दोलनको यो त नैतिक जित पनि त हो नि।
अब तपाईँहरूले चाहिँ आन्दोलन गरेरै केबुल कार खारिज गर्छौँ, गरी छोड्छौँ भनेर तपाईँहरूले भनिरहँदाखेरिको अवस्थामा जो केबुल कार बनाउने पक्ष हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने अबको एक वर्षभित्रमा, अहिले यो माघ 28 गते चलिराखेको छ, आज तपाईँ र मैले यो छायाङ्कन गरी अन्तर्वार्ता छायाङ्कन गरिराख्दाखेरि उहाँको चाहिँ अस्ति 26 गते शनिबारको दिन पत्रकार सम्मेलन गर्नुभएको थियो, जो केबुल कारको चाहिँ मुख्य नायकी अथवा ठेकदार अथवा मालिक चन्द्र ढकालले उहाँले त एक वर्षभित्रमा केबुल कार बनाएर त्यहाँ कुदाएर फर्काएर सबै कुरा गरिसक्नु भन्नुभएको छ। अब जनताले कुरा चाहिँ कसको पत्ताउने, तपाईँहरूको कुरा पत्ताउने कि चन्द्र ढकालको कुरा पत्ताउने?
अब उहाँले त्यहाँ त्यो केबल कार बनाउँदाखेरि त्यहीँको के सामानहरू, त्यही काठहरू जोडेर बनाउने हो, त्यहीँको ढुङ्गा जोडेर बनाउने हो भने हामी मान्छौँ होला, तर त्यहाँ निर्माण हुने सम्पूर्ण सामग्रीहरू बाहिरबाट जान्छ। पान्थरको मेची राजमार्ग तमर कोरिडोर हुँदै जान्छ। हामी त्यो केबल कार निर्माण गर्ने सम्पूर्ण सामग्रीहरू त्यहाँ जफत गर्दैछौँ। हामी अहिले पहिलो चरण त पूर्वबाट ग्लोबल आइबी ब्याङ्क सबै उठाएर पश्चिमै पठाउँछौँ, बागलुङतिरै पठाउँछौँ, चन्द्र ढकालको गाउँतिरै। र अर्को कुरा चाहिँ त्यहाँ निर्माण गर्ने सामग्री सबै पान्थर जिल्लामा जफत गर्छौँ। म आफै पान्थर जिल्लाको आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हो, त्यहाँ कमान्ड सम्हालिरहेको पनि छु। हामी त्यहाँको सामान जफत गर्छ, कसरी बन्छ? र त्यति मात्रै होइन, जहाँ जहाँ उनीहरूको प्रोजेक्ट छ त्यहाँ त्यहाँ हामी आक्रमण गर्छौँ। ठिक छ, त्यो मुकुमलुङ क्षेत्रमा, पाथीभरा क्षेत्रमा, काफ्लेपाटी एरियामा, नामजाङ्गे एरियामा सशस्त्र प्रहरीहरू वरिपरि राखेर काम गर्ला, तर कुन मेटेरियल्सले गर्छ? सिमेन्ट ल्याउनु पऱ्यो होला, इँटा ल्याउनु पऱ्यो होला, रड ल्याउनु पऱ्यो होला, त्यसका सामग्रीहरू ल्याउनु पऱ्यो होला, फलाम ल्याउनु पऱ्यो होला, होइन? कहाँबाट ल्याउँछ त भन्दाखेरि हाम्रै जिल्ला हुँदै छिर्छ, अरू राजमार्ग हुँदै छिर्छ। हामी त्यो राजमार्गहरू सबै कब्जा गर्छौँ र अर्को त्यो मेटेरियल्स बेचिने ठाउँहरू समेत हामी सर्च गर्छौँ र त्यसलाई हामी कब्जा गर्छौँ। त कसरी बन्छ?
अब तपाईँहरूले यो कुरा दाबी गरिरहँदाखेरिको अवस्थामा चन्द्र ढकाल आफैले पनि र त्यहाँ फिल्डमा हामीले सम्पर्क गर्दाखेरिको अवस्थामा जहाँनिर केबल कार बन्नुपर्ने छ त्यहाँ त बनिराखेको छ, अहिले पनि कन्स्ट्रक्सन गोइङ अन होइन, त्यहाँ डोजर चलिराखेको छ, स्काभेटरहरू चलिराखेको छ। अनि कसरी चाहिँ तपाईँहरूले आन्दोलन रोके अथवा त्यो रोके
त्यो त अस्ति जति एक्सकाभेटरहरू लगियो अथवा त्यो नामजाङ्गेदेखि तल्लो स्टेसन
अथवा तपाईँहरू भन्नु खोजेको तपाईँहरूले कसरी चाहिँ केबल कार बनाउने कुरा रोकिराखेको छु भनिरहनु भएको छ त?
अहिले यस्तो अहिले जुन खनिने कुरा त सरकारले हामीलाई 4-5 दिनको वार्ताको समय मिलाएर हामी केबल कार निर्माण कार्य रोक्छौँ र वार्तामा आउनुहोस् भनेपछि त्यो भएन, त्यो सरकार हो।
अलिकति गलत मेसेज भयो नि त यो त, होइन र? तर त्यो त भएन नि त, सरकारले त्यो शर्त पुरा गरेन नि त।
त्यही भएर सरकार नैतिक हिसाबले पतन भयो। सरकारले आफ्नो एग्रिमेन्ट, एउटा आन्दोलनकारीहरूसँग गरेको एग्रिमेन्ट सामान्यभन्दा सामान्य एग्रिमेन्ट हो नि त। 4-5 दिन काम रोकेर आन्दोलनकारीसँग बसेर छलफल गर्ने विषय त सामान्य विषय हो। अब यदिसम्म यति धेरै थेतरो, यति धेरै पत्रु व्यवहार गरेपछि हामीले बुझ्यौँ कि राज्य अत्यन्त गैर जिम्मेवार छ, राज्य एउटा माफियाहरूको दलालहरूको कब्जामा छ, हामीले बुझ्यौँ त्यो कुरा।
अब त
त्यसो भए अब हामी के गर्छौँ, त्यो निर्माण हुने सामग्री सबै कब्जा गर्छौँ आफ्नो ठाउँमा। हामी पान्थर जिल्लामा कब्जा गर्छौँ, इलाममा कब्जा गर्छौँ, झापामा कब्जा गर्छौँ।
भनेपछि चाहिँ भोलिदेखि के त्यहाँ जुन कन्स्ट्रक्सन भइराखेको छ त्यो रोक्नुहुन्छ तपाईँहरूले?
भोलिदेखि त्यो कन्स्ट्रक्सन रोक्ने प्रयत्न पनि हुन्छ, अरू कुरा त्यहाँ जाने सबै सामग्री जफत गर्छौँ।
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तो अब तपाईँहरूले यो कुरा भनिरहँदाखेरिको अवस्थामा, यो कुरा तपाईँहरूले गरिरहँदाखेरिको अवस्थामा के भनिएको छ भन्दाखेरि तपाईँहरूले चाहिँ बाहिरको मान्छे गएर त्यहाँ विरोध गर्नुभयो, ताप्लेजुङको मान्छेले विरोधै गरेको छैन। उनीहरूले चाहिँ मेयरको कुरा पनि सुन्नुभयो होला त्यहाँ, अहिलेको तत्कालीन मेयर होइन अमिर महादेवको कुरा पनि सुन्नुभयो होला। 99% मान्छेले चाहिँ केबल कार बनाउनु पर्छ भनेर भनेको छ, तर ताप्लेजुङभन्दा बाहिरको मान्छेले चाहिँ विरोध गरिराखेको छ भनेर तपाईँहरूलाई ठुलो आरोप आइराखेको छ क्या। फेरि के तपाईँहरूले यो गरेको?
त्यो 99% भनौँ या 100% भनौँ या 2%, त्यसको कुनै मापन गर्ने हामीसँग मापन गर्ने सामग्री छैन। र ताप्लेजुङको मुकुमलुङ अथवा पाथीभरा संरक्षणको लागि त्यहाँको केबल कार खारेजी ताप्लेजुङवासीहरू नै उठिरहनु भएको छ। हामी बाहिरबाट समर्थन मात्रै गरेका छौँ। हामी पान्थर जिल्लामा पान्थरबाटै समर्थन गरेका छौँ, इलाममा इलामबाटै समर्थन गरेका छौँ र झापाबाटै समर्थन। पहिलो कुरा ताप्लेजुङको मेयरको त्यो फुङलिङको अमिर मादेनको कुरा जोड्ने हो भने त्यो मुकुमलुङ स्थल चाहिँ ताप्लेजुङवासीको मात्रै सम्पत्ति होइन, आस्था केन्द्र होइन। पहिलो कुरो क्लियर हुनुपर्ने। मक्का मदिना त्यहाँको मुस्लिमहरूको मात्रै होइन, होइन? जेरुसलम त्यहाँको क्रिस्चियनको मात्रै होइन क्या, संसारमा क्रिस्चियनहरू हो नि। काशी त्यहाँको हिन्दूहरूको लागि मात्रै होइन, संसारको हिन्दूहरूको लागि। त्यसो भए मुकुमलुङ त्यस्तो विषय हो, त्यो एउटा कुनै ढुङ्गा मात्रै होइन, कुनै एउटा विषय वस्तु मात्रै होइन। अर्को कुरा उहाँहरूको कुरा के छ भन्दाखेरि बाहिरको मान्छे किन बाटो हुने, हामी ताप्लेजुङले जे गर्छौँ भने ठिक छ। चन्द्र ढकाललाई किन दियो त उसो भए? ताप्लेजुङलाई नै गर्नु नि त। अर्को क्वेसनको क्वेसन है यो चाहिँ, बागलुङको चन्द्र ढकाललाई किन दिनु पर्यो ताप्लेजुङले? बागलुङको एउटा निर्माण व्यवसाय अथवा त्यहाँको ठेकदारलाई अथवा त्यहाँको मान्छेलाई ताप्लेजुङको बेचिदिने सामग्री, ताप्लेजुङको एउटा डाँडा बेचिदिने भनौँ न उनीहरूको भाषामा एउटा डाँडा, अनि त बाहिर ताप्लेजुङ बाहिरको बोल्नु मिल्दैन भन्दा हुन्छ। त्यसो भएको हुनाले यो सबै वहियात त्यो फन्टुस कुरा अस्ति गोली ठोक्छु भन्दै थियो नि, मैले त एउटा अन्तर्वार्ता उसको अन्तर्वार्ता हेरेँ, आन्दोलनकारीहरूलाई गोली ठोकिन्छ, खुट्टामा हान्दाखेरि छातीमा लाग्छ। त्यस्तै कुरा गर्ने भने त म त एउटा ड्रोन अपरेटर पनि हो नि। म वारी पान्थरमा बसेर ताप्लेजुङमा अमिर महादेनलाई ड्रोनमा बम झुन्डाएर म उहाँको झ्यारबाट छिराएर ओछ्यानमा झारिदिन सक्छु नि बम त। म जस्तै गर्नु कुरा त्यस्तो गर्ने हो। त्यसरी यस्तो तरिकाले समाज चल्छ। हाम्रो समाज त सद्भावपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले, सहिष्णुता भरिपूर्ण भएर चलेको समाज हो नि त। उहाँ जस्तै हिंसा कुरा गर्नु आउँदैन हामीले। 20औं वर्ष सडकमा जिन्दगी बिताएर आएको मान्छेहरू छौँ हामी। हिजो जनयुद्धमा लडेर आएको मान्छेहरू छौँ। हिजो रिम्बर आन्दोलनको क्रममा 4-5 जना शहीद गुमाएर आएको पार्टीको लिडरहरू छौँ हामी। हामीले त्यस्तो च्यालेन्जले हामी डराउँछौँ होला त। यहाँ किराँत धर्म साहित्य उद्धार सङ्घको नाम सुन्दैमा, आदिवासी महासङ्घको नाम सुन्दैमा, किराँत धर्म सुन्दैमा त त्यति मात्रै छैन नि त। त्यसको ब्याकफोर्समा हामी बसेका छौँ।
हामी विगत लामो वर्षदेखि जनयुद्ध ताकायतादेखि हतियार चलाएर, हतियार बोकेर, त्यसपछि पछाडिको आन्दोलन लिम्बुवान आन्दोलनमा 4-5 जना शहीद गुमाएर त्यत्रो आन्दोलन ठेगेर आएर बसेको पार्टीका लिडरहरू छौँ। यस्तो फन्टुसको कुरा, एकदम जडिया जाँड मास्टरको कुरा। हिजोको उसको अन्तर्वार्ता हेरेँ, के अरे भन्दाखेरि म होटल बनाउन चाहन्छु नि, होटल चलाउन चाहन्छु, त्यही भएर केबल कार बनाउनु पर्छ, त्यस्तो हुन्छ। त्यसो भए त्यो मान्छेको नाम मेन्सन गर्नु हाम्रो बेइज्जत हुन्छ, लिम्बू समुदायको बेइज्जत हुन्छ, आदिवासीहरूको बेइज्जत हुन्छ। र आम मानिसले के भन्छ भने त्यो फुङलुङ नगरपालिकाको मेयरको नाम मेन्सन गर्नु हाम्रो आफ्नै बेइज्जत हुन्छ। त्यसो भएर उहाँको नाम पनि मेन्सन नगर्नु भन्छु म चाहिँ।
भनिसकेपछि जसरी पनि तपाईँहरूले केबल कार खारिज गरी छोड्ने त्यो रोड म्याप अथवा त्यो म्यान्डेटमा हुनुहुन्छ, यसबाट हुँदैन, नत्र भने
हामी छौँ, हामी सडकमा पनि त्यो तयारीमा छौँ, सदनमा पनि कुरा उठिसकेको छ। पूर्व प्रधानमन्त्रीज्यूहरूले कुरा उठाइसक्नु भएको छ, हामी पूर्व प्रधानमन्त्रीज्यूले प्रतिरोध गर्छौँ भनिसक्नु भएको छ, माननीय सांसदहरूले बोलिसक्नु भएको छ, सुदूरपश्चिमको एउटा माननीयज्यूले बोलिसक्नु भएको छ, प्रदेश सभा सदस्यहरूले चाहिँ गठनै गर्नु सक्नुभएको छ चाहिँ यो वार्ता समिति भनेर। भनेपछि यो आन्दोलन आजको राप्रपा नेपालदेखि विश्व हिन्दू युवा सङ्घदेखि सबैले चाहिँ यो प्रतिकार गर्ने घोषणा गरिसकेपछि यो निर्माण हुन्छ हुँदैन नि। त्यसो भन्दा ढुक्क रहनुहोस्, यो निर्माण हुँदैन, केवल कार खारेजी हुन्छ।
हस् हस्, thank you, thank you सेवा।
Thank you सेवा।